आजको दिनदेखि दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए। एउटा 1155 जुन एकदमै crime base thriller movie, suspense movie रहेको छ भने अर्को द्रौपदी जुन समाजको एउटा अन्धविश्वास रूढिवादी परम्परामा आधारित छ। एउटी पत्नीले धेरै पतिहरू विवाह गर्नुपर्ने, बेहोर्नुपर्ने जुन एउटा कुरीति छ त्यसको बारेमा पर्दाफास गरिएको फिल्म द्रौपदी। यो दुईटा फिल्म आजको दिनमा रिलिज भएका थिए। यिनीहरूले कति कमाए त आजको दिनमा? विशेष गरी आजको दिनमा बक्स अफिसमा एक किसिमको आँधी तुफान ल्याउन सफल भए कि भएनन् त यी चलचित्रहरूले? के धमाका मच्चाए, आगो बाले, के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र आउटलर अन्जिला जुन फाल्गुनको 29 गतेबाट रिलिज भएका थिए, यी चलचित्रहरूले आजको दिनमा 9 दिनलाई पुरा गरेका छन् र 9 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन चाहिँ कति भयो त यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी होस्टेल 3 चलचित्र फाल्गुनको 23 गतेबाट रिलिज भएको चलचित्र होस्टेल 3ले आजको दिनमा 15 दिनलाई पुरा गरेको छ र 15 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ कति भयो त यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, एसपी मण्डलका तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ चलचित्र 1155 र द्रौपदी चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, करिश्मा श्रेष्ठ र बुद्धि तामाङको मुख्य अभिनय रहेको चलचित्र 1155ले आज रिलिजको पहिलो दिनमा करिब 50वटा सो प्राप्त गरेको थियो मल्टिप्लेक्सहरूमा। यो हिसाबले आजको दिनमा यो चलचित्रले कति गर्ला कति गर्ला सबैको चासोको विषय रहेको थियो र आजको दिनमा यो चलचित्रले करिब करिब 8-10 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। हुन त चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आउँछ कि भन्ने सम्भावना रहेको छ, किनभने एकदमै सस्पेन्स टाइपको मुभी रहेको छ, थ्रिलिङ मुभी रहेको छ। साँच्चै नै वर्ड अफ माउथ स्ट्रङ आयो भने फेरि भोलिको दिनदेखि फेरि आँधी तुफान ल्याउन सक्ने सम्भावना पनि रहेको छ। तर एडल्ट मुभी हो, थोरै अलिकति हरेक टाइपको दर्शकहरूलाई समेट्न नसक्ने सम्भावना पनि रहेको चाहिँ छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र द्रौपदीको बारेमा। चलचित्र द्रौपदी पनि एउटा समाजको यथार्थ घटनालाई देखाइएको मुभी, बच्चादेखि बुढासम्म सबैले हेर्न मिल्ने अर्ग्यानिक मुभी, विशेष गरी समाजभित्र रहेको रूढिवादी परम्परा र महिला उत्पीडनसँग सम्बन्धित, महिला दमनसँग सम्बन्धित फिल्म रहेको छ चलचित्र द्रौपदी। शीर्षक नै द्रौपदी भनेपछि एउटी महिलाको धेरै पतिहरू हुने एउटा चाहिँ प्रथा, त्यसको बारेमा उदाङ्ग पारिएको छ यो चलचित्रभित्र। यो चलचित्र ऋषिराज आचार्यको निर्देशनमा बनेको हो। यसमा ऋषिराज आचार्य स्वयं, त्यसै गरी सुजाता तिम्सिना, त्यसै गरी रवि ओड, यता नेपाल आइडलका विजेता रवि ओड, गायक रवि ओड, त्यसै गरी अश्विनी साई लगायतका कलाकारहरूलाई देख्न सकिन्छ चलचित्रभित्र। यो चलचित्रले आज रिलिजको पहिलो दिनमा करिब 46वटा सो प्राप्त गरेको थियो मल्टिप्लेक्सहरूमा। यसरी यो चलचित्रले पनि कस्तो गर्ला कस्तो गर्ला चासोको विषय रहेको थियो। आजको दिनमा यो चलचित्रले करिब करिब 7-8 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। आज धमाका चाहिँ भएन यी चलचित्रहरूको, तर एउटा सम्भावना के छ भने स्ट्रङ वर्ड अफ माउथ आउन सक्ने सम्भावना छ र वर्ड अफ माउथ स्ट्रङ आएपछि यो चलचित्रको अब बिस्तारै सोमा पनि वृद्धि हुने, अकुपेन्सीमा पनि वृद्धि हुने र कलेक्सनमा पनि वृद्धि हुन सक्ने सम्भावना पनि प्रबल मात्रामा रहेको छ भोलिको दिनदेखि। तपाईँहरूलाई के लाग्छ? हेरेर आउनुभयो भने कस्तो लाग्यो चलचित्र 1155, साथै यता द्रौपदी फिल्म कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन चाहिँ नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र आउटल र अन्जिलाको बारेमा। चलचित्र आउटल दफा 219, यो चलचित्रले आजको दिनमा कति कमायो त? यो चलचित्र अझै पनि हलमा राम्रै एउटा अकुपेन्सीको साथ चलिरहेको देखिएको छ। विशेष गरी एडभान्स बुकिङ भन्दा पनि बढी on the spot ticket selling राम्रो भएको जानकारी प्राप्त भएको छ आउटल दफा 219 को। यो चलचित्र साँच्चै नै समाजको एउटा रियल घटनालाई देखाउने, महिला हिंसा उत्पीडनसँग सम्बन्धित, रिभेन्जसँग सम्बन्धित सस्पेन्स ट्विस्ट र हरेक किसिमको मसलाले युक्त फिल्म रहेको छ चलचित्र आउटल दफा 219। एक्सन मुभी मन पराउनेहरूको लागि त यो चलचित्र एउटा मास्टरपिस नै हो भनेर भन्न सकिन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब हिजोको दिनसम्ममा 2 करोड 80 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ भने आजको दिनमा चाहिँ यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ करिब करिब 8 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। यसरी अब 8-10 लाखकै डाटालाई लिगौँ, 10 लाखसम्म म्याक्सिमम होला, त्यसलाई लिने हो भने पनि आजको दिनमा यो चलचित्रले 8-10 लाख कमायो भनेपछि टोटलमा कति भयो, 2 करोड 88 देखि 90 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ। अब चाँडै यो चलचित्र बक्स अफिसमा अब हिट बन्ने यात्रामा दौडिरहेको छ, 3 करोडको आँकडा चाँडै पुरा गर्दैछ। अब यसको बजेट कति छ त्यो कुरा अफिसियल्ली आएको छैन, सायद बजेट अलिकति हाई देखिएको छ, किनभने एकदम मेसिन गनहरू होइन, जुन त्यो एउटा हेलिकप्टर सिन्सहरू यताउता हरेक चिजमा खर्च गरेको छ। अब हङकङमा गएर 40 लाख खर्च गरेर चाहिँ फाइट सिनै राखिएको भनेपछि धेरै हाई बजेट मुभी हो जस्तो चाहिँ देखिएको छ हेर्दाखेरि। अब हेरौँ हिट हुन्छ कि हुँदैन, त्यो समयले बताउला। तर आफ्नो यात्रा आफ्नो रफ्तारमा दौडिरहेको छ, हिट चाहिँ बन्नुपर्छ यतिको चलचित्र भन्ने हाम्रो विचार रहेको छ। हलसम्म गएर हेरेर साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। अन्जिला जुन एउटा महिला फुटबल खेलाडीले होइन निम्न मध्यम वर्गीय परिवारबाट उदाएर राष्ट्रिय स्तरको फुटबल टिमको कप्तानसम्म बन्ने, गोलकिपरसम्म बन्नेको यात्रा यति सजिलो त थिएन, चुनौतीपूर्ण त्यो यात्राको कथा देखाइएको छ, दुःखको पराकाष्ठा कथा देखाइएको छ र कसरी जीवनमा एउटा दुःख सङ्घर्ष गरेर मात्र सफलता मिल्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण देखाएको छ। हरेक नेपालीले, हरेक विद्यार्थीले, हरेक व्यक्तिले जो पनि जीवनमा सङ्घर्ष गरिरहेको छ सफलता प्राप्त गर्नको लागि, हुन त सबैले गरिरहेका हुन्छन् सङ्घर्ष, सबैले हेर्नुपर्छ र रियल मोटिभेसन दिन्छ यो चलचित्रले भन्न सकिन्छ। पूर्णबहादुरको सारङ्गी आँसुको कुवा बन्यो, आँसुको महासागर हो भनिएको छ। विशेष गरी सेकेन्ड हाफमा चाहिँ यो चलचित्रले एकदमै एकदमै रुवाउन सफल हुन्छ। हरेक दर्शकहरू नरोएर फर्केको छैनन् यो फिल्म हेरेर, यति चाहिँ भन्न सकिन्छ। पत्थरको मुटु हुनेलाई पनि पगाल्न सक्छ आँसुको वर्षातद्वारा भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले लगभग लगभग हिजोको दिनसम्ममा 4 करोड 30 देखि 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको थियो भने आजको दिनमा यो चलचित्रले करिब करिब 25-30 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको आजको दिनसहितको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 65 लाखदेखि 70 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब यो चलचित्र पनि लगभग हिट चाहिँ लगभग पक्का नै भयो होइन। अब सुपरहिट ब्लकबस्टर बन्ने यात्रामा दौडिरहेको छ। विशेष गरी भोलि शनिबारको दिन चाहिँ विशेष हुन सक्ने सम्भावना छ। चलचित्रको सो यति बेला भरपुर मात्रामा छ। अहिले जति पनि हलमा फिल्महरू लागेका छन् सबै फिल्ममध्ये नम्बर 1 धेरै सो पाउने र नम्बर 1 कलेक्सन गर्ने अकुपेन्सी रहने फिल्म अहिले अन्जिला बन्न सफल भएको छ। यो चलचित्रको राम्रो कलेक्सन त भइरहेको छ, अझै त्योभन्दा पनि बब्बाल कलेक्सन दिनकै करोड करोड हान्न सक्ने सम्भावना पनि अझै छ। किनभने यसको वर्ड अफ माउथ यति स्ट्रङ आएको छ कि, यति स्ट्रङ आएको छ कि यसले त आँधी तुफान ल्याउन सक्ने सम्भावना पनि प्रबल मात्रामा चाहिँ रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। आज 15 दिनलाई पुरा गर्यो होस्टेल 3ले। आजको दिनसम्म आइपुग्दा कति कमायो त? विशेष गरी हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 5 करोड 50 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। आजको दिनमा पनि यो चलचित्रले करिब करिब 3-4 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन 5 करोड 53 देखि 54 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ आजको दिनसम्ममा गरेर। अब यो चलचित्र पनि हिट भयो, बक्स अफिसमा आफूलाई सफल साबित गर्यो, यति चाहिँ भन्न सकिन्छ। अब अझै पनि हलमा टिक्ने स्थिति देखिएको छ। यो चलचित्र यति बेला नयाँ रिलिज भएका चलचित्रहरूसँग टक्करको व्यापार गरिरहेको अवस्था छ। अन्जिला चाहिँ अलिकति धेरै अगाडि छ यो होस्टेल 3 भन्दा अथवा अन्य चलचित्रहरूभन्दा, तर बाँकी रहेका अन्य चलचित्रहरूसँग चाहिँ होस्टेल 3 टकरावको व्यापार गरिरहेको अवस्था देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ विशेष गरी 5वटा फिल्ममध्ये कुन चाहिँ फिल्म सबैभन्दा बब्बाल लाग्यो त? आज कुन फिल्म हेरेर आउनुभयो हलमा गएर, अथवा भोलिको दिनमा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ भोलि शनिबारको दिन? 11:55, द्रौपदी, आउटल, अन्जिला अथवा होस्टेल 3 कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दिउ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.